दिनको 2-4 घन्टा पढेर भएन, 8-10 घन्टा जति पढ्नु पर्यो। जागिरे हुनुहुन्छ भने हामीले पनि जागिरी खाएर यहाँसम्म पढेर आएको, बिहान 4 घन्टा बेलुका 4 घन्टा होइन। जस्ट मैले आफूले भनेको, म सामान्य मान्छे तपाईँहरू जस्तै खरिदार तहबाट सेवा प्रवेश गरेर अहिले मैले उपसचिवसम्म नेपाल सरकारले दिए भने लोकसेवा आयोगबाट सञ्चालित हरेक प्रकारका प्रतिस्पर्धात्मक परीक्षा पास गरेर 15-17वटा परीक्षा पास गर्दाको एउटा अनुभवका आधारमा चाहिँ मैले यो कुरा तपाईँलाई सेयर गरेको हो है। त्यस कारणले गर्दाखेरि आफ्नो धारणालाई परिवर्तन गर्नेतिर चाहिँ लाग्नु पर्यो र बानी निर्माण गर्ने खालको विकास गर्नु। बानी निर्माण भन्ने बित्तिकै के हो त भन्दाखेरि जस्तै अहिले तपाईँले अनलाइन क्लास लिनुभएको छ, अनलाइन क्लास लिएर केही हुनेवाला छैन। किन हुनेवाला छैन भन्दाखेरि तपाईँको बानी निर्माण नभएसम्म केही पनि हुँदैन। त्यस कारणले बानी निर्माणका लागि क्लास लिन परेको छ। कम्तीमा 1 घन्टा, 1.5 घन्टा, 2 घन्टा, कति घन्टा क्लास हुन्छ, बस्नुहुन्छ क्लासमा, बानी निर्माण गर्नुहुन्छ। आज बानी पर्यो, भोलि बानी पर्यो, पर्सि बानी पर्यो, त्यसपछि यसप्रतिको नसा लत लाग्छ, लागेपछि पढ्न मन लाग्छ, अर्काले जागिर खाएको देखिन्छ, अर्काले पैसा कमाएको देखिन्छ, हामी के कम, म के कम, म के कुरामा कम छु भन्ने खालको तपाईँलाई पोजिटिभनेस थिङ्किङ हुन्छ। त्यसले प्रेसर क्रिएट गर्छ, प्रेसर क्रिएट गरेपछि पढिन्छ, पढेपछि पास हुन्छ। त्यस कारणले गर्दाखेरि मैले हजुरहरूलाई आफ्नो किन उदाहरण दिएँ भने धेरैजनाले मलाई एउटा चाहिँ तपाईँको मोटिभेटको रूपमा सरलाई देखेपछि जाँगर आउँछ भन्नुहुन्छ। अहिले पनि धेरैजनाले चाहिँ किन भन्दाखेरि चाहिँ मैले पढ्दै पढाउँदै होइन, मैले नासु हुँदाखेरि मैले अफिसरको क्लासमा सहजीकरण गर्थेँ, त्यसपछि मलाई अफिसर चाहिँ बन्नुपर्छ यार भनेर मार्केटले प्रेसर क्रिएट गर्यो, त्यसपछि म अफिसर बनेँ, त्यसपछि म फाइनेन्स लेखा अधिकृत भएँ, त्यसपछि फेरि होइन उपसचिव त बन्नै पर्छ, मार्केटले मलाई पेल्छ भने त्यसपछि मैले फेरि उपसचिव दिएँ, पास गरेँ। त्यो मलाई के भयो, पोजिटिभ एउटा प्रेसर क्रिएट भयो होइन। त्यसरी चाहिँ तपाईँको यो सहजै ढङ्गबाट पार लाउन सकिन्छ, आत्तिन हुँदैन होइन। बिस्तारै पढेका कुरालाई मनन चिन्तन गर्ने, कति न छ र कोर्स होइन। अहिलेदेखि नै अब परीक्षा अब आउन 1 महिना छ, भोलि हो परीक्षा भन्दा आजबाट पढ्न थालिएन भने पार लागिँदैन। यो कोर्स यस्तै छ, गाई खाने विद्या यस्तै छ, ए जिके बनाएको छ, आइक्यू बनाएको छ, के बनाएको छ होइन, नेपाली बनाएको छ, अब त्यसपछि यो चाहिँ IT साइटी के बनाएको छ, शिक्षा बनाएको छ, संविधान बनाएको छ, यावत दुनियाँ कुराहरू छन्, त्यसलाई दिमागमा राखेर अगाडि बढ्नुपर्ने छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो कुरालाई चाहिँ अलिकति ध्यान दिनुहोस्। मैले त जस्ट तपाईँहरूलाई यो गर्न खोजेको होइन, त्यस कारणले यो कुरा चाहिँ अलिकति ध्यान दिनु पर्यो। र एबिसिडी, त्यसपछि अब एबिसिडीलाई जप्नु पर्यो, एबिसिडीलाई जपेर ईसँग टाइअप गर्नु पर्यो। ई भनेको तपाईँको आफ्नो घरको इकोलोजी हो। एटिट्युड भनेको सोच, विचार, दृष्टिकोणलाई त धारणालाई तय गर्नु पर्यो, त्यो अनुसारको बिहेभियर गर्नु पर्यो। बिहेभियर भनेको बानी बेहोराको सुधार गर्नु पर्यो। दिनको 2-4 घन्टा पढेर क्याम्पस पास गरिएको थियो भने अब यता सम्भव हुँदैन, किन यहाँ पास भएर हुँदैन, प्रतिस्पर्धाको ऱ्याङ्किङमा आउनुपर्छ। त्यो ऱ्याङ्किङमा आउनका लागि आफ्नो बानी बेहोरा सुधार गर्नु पर्यो। दिनको 2-4 घन्टा पढेर भएन, 8-10 घन्टा जति पढ्नु पर्यो। जागिरे हुनुहुन्छ भने हामीले पनि जागिरी खाएर यहाँसम्म पढेर आएको, बिहान 4 घन्टा बेलुका 4 घन्टा होइन। त्यस कारणले बिहान 4 घन्टा बेलुका 4 घन्टा तपाईँले चाहिँ पढ्नु पर्यो, 8 घन्टाको म्यानेज गर्नुभयो भने सम्भव छ। त्यसपछि सी भनेको कमिटमेन्ट, कन्टिन्युटी र कन्फिडेन्स। कमिटमेन्ट, कन्टिन्युटी र कन्फिडेन्स भनेको त्यो आफूप्रतिको चाहिँ तपाईँको त्यो लगावप्रतिको समर्पण भावलाई चाहिँ तपाईँले निरन्तर प्रयास र दृढ आत्मविश्वास सफलताका दुईटा प्रतीक चिन्ह हुन्। निरन्तर प्रयास र दृढ आत्मविश्वास भनेको छ। निरन्तर प्रयास र दृढ आत्मविश्वास सफलताका दुईटा प्रतीक चिन्ह हुन्। यो मैले भनेको होइन, खप्तड स्वामीले भनेका हुन्। निरन्तर प्रयास र दृढ आत्मविश्वास सफलताका दुईटा प्रतीक चिन्ह हुन्। त्यही भएर कमिटमेन्ट, कन्टिन्युटी र कन्फिडेन्स बिल्डअप गर्नु पर्यो। अर्को डी भनेको डेडिकेटेड र डिभोटेड। त्यस डेडिकेटेड र डिभोटेड भनेको समर्पण भाव हो, निष्ठा हो, त्यो प्रतिको लगाव हो, त्यो प्रतिको आस्था हो, विश्वास हो, मान्यता हो होइन। स्थापित विधि र पद्धतिलाई अवलम्बन गर्नु हो। त्यसलाई हामी के भन्छौँ, डेडिकेसन भन्छौँ। त्यसलाई अवलम्बन गरियो। अब यो तपाईँको आफ्नो पार्टबाट भयो र यो आफ्नो पार्टलाई अर्काको पार्टसँग समाहित गर्ने काम चाहिँ इकोलोजीले गर्छ। इकोलोजी भनेको तपाईँलाई घरको वातावरण हुन्छ, आफ्नो वातावरण हुन्छ, अथवा तपाईँ विवाहित हुनुहुन्छ भने श्रीमानको होला, श्रीमतीको होला, घरको होला, सासू ससुरा, बाउ आमा, छोरा छोरी, यावत कुराहरूको हुनसक्छ। अरू पनि जोइन्ट फ्यामिलीमा बस्नुहुन्छ भने तिनको पनि हुनसक्छ। स्थायी जागिर खानलाई सबैको साथ, सहयोग, सपोर्ट, समर्थन चाहिन्छ। किन भन्दाखेरि यो कुनै फिक्स होइन, यहाँ धेरै भाग्यको कुरा हुन्छ, गर्दा गर्दै हुँदैन, त्यहाँ हतोत्साहित नहुने र त्यसपछि आफूलाई सम्हालेर अगाडि बढ्नका लागि अर्काको साथ, सहयोग, समर्थन, समर्पण भाव चाहिँ चाहिन्छ। त्यस कारणले गर्दा यो इकोलोजीलाई त्यति महत्त्वका साथ चाहिँ हेरिएको छ। त्यही भएर यसलाई मन मस्तिष्क मुटुमा भन्छन् नि हामी, तपाईँले पढाउँदा पनि भन्नुहुन्छ नि बालबच्चालाई चाहिँ काँधमा जिम्मेवारी होइन, मनमा इमान्दारी, अनि त्यसपछि मस्तिष्कमा समझदारी होइन, अनि त्यसपछि के अधिकारमा के बराबरी, कर्तव्यमा के साझेदारी भन्नुहुन्छ नि, हो त्यस्तै हो यो पनि। मनमा राख्नु पर्यो, जागिर खाएको सम्झनु पर्यो, यो उमेरसम्म जागिर खाइएन अब के गर्ने, स्थायी जागिर भयो भने एउटा आँट हुन्छ, साहस हुन्छ, विश्वास हुन्छ त्यो प्रतिको होइन। जस्तै अब कतिपय अनम्यारिड हुनुहुन्छ, एउटा जागिर भइसकेपछि कति तपाईँलाई त्यो जागिरले कति तपाईँलाई आँट भरोसा दिन्छ, किन कोही नभए नि केही फरक पर्दैन भन्नेतिर जानुहुन्छ तपाईँ। एउटा जागिर भएन, जागिर भएन भने ओहो मेरो केही छैन भन्नेतिर लागिन्छ। किन हाम्रो देशको सिचुएसन अनुसार भनेको मैले, जागिर नहुने मान्छे झन् तर खानु भएको छ, अब कसैले रातमा खानुभयो होला, अस्थायीमा खानुभयो होला, करारमा खानुभयो होला, स्थायीमा खानुभयो होला, त्यो फरक फरक पाटो हो। तर आफ्नो जीवनको पाटोको कुरा गरेको मैले। त्यस कारणले मैले यहाँ थोरै अलिकति गफ गरेँ तपाईँहरूलाई, एउटा चाहिँ पोजिटिभ थिङ्किङ र त्यसपछि एउटा टाइटललाई कसरी अगाडि बढाउने।